मेरो नातिनी चाहिँ यहाँ बिरालोसँग खेल्नुहुन्छ। हामी चाहिँ यहाँ वाङ थप्नु जाँदै गरेको मुलमा चाहिँ छ यहाँ प्रसाद होइन, सो यो लिएर चाहिँ अब लाग्ने हो। Hello guys, welcome back to my channel है, सेवारो सम्पूर्णलाई। सो आजको मेरो ब्लग चाहिँ यहाँबाट स्टार्ट गर्दैछु। सो अब हामी चाहिँ यहाँबाट निस्केको म चाहिँ। सो हामीहरू चाहिँ माथि आउनुहुन्छ अरे पार्लरको त्यहाँनिर चन्द्रलुङ्गाहरू। सो अब हेरौँ है आजको के कस्तो हुन्छ, कहाँ हो के हो त्यस्तो केही याद छैन। निस्किँदै गरेको हामी चाहिँ हामीहरूले पनि कता कता जानुपर्छ भन्नुहुँदै थियो। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट निस्केको होइन। सो चन्द्रलुङ्गा चाहिँ अघि आइपुग्नु भएको छ अरे माथि पार्लरमा। सो अब यहाँबाट चाहिँ म चाहिँ निस्केको र अलिअलि आजको वेदर चाहिँ त्यस्तो राम्रो छैन। हिजो बेलुकादेखि पानी परेर बिहान पनि पानी परेको परेकै छ है। सो अहिले पनि पानी छिटाउँदैछ, हल्का देख्नु हुँदै होला। सो अब छिटो जानुपर्छ, पानीले फेरि कुट्छ है। सो वेदर चाहिँ यस्तो छ, हिजोदेखि पुरा बिग्रिरहेछ। हेर्नुहोस् अब जाम छ, गाडीको जाम होइन। अघि अलिअलि पानी छिटाउँदै मात्रै थियो, अहिले चाहिँ यस्तो डरलाग्दो हल्का, अहिले फेरि अलिक रह्यो। सो अघि चाहिँ म यहाँ खाजा खाँदै थिएँ नि त, खाजा खाँदै गर्दा चाहिँ भिडियो बनाउनु पाएन। सो यति साह्रो डरलाग्दो पानी आएको थियो, जाम छ हो, अब जानुपर्ने। सो त्यसले गर्दाखेरि चाहिँ अब के गर्नु गर्नु भइरहेछ, यहाँनिर चाहिँ बिसोक भइरहेछ। गाइस हामी चाहिँ आज यहाँ बुद्धि पूर्णिमाको दिन चाहिँ रिम्पोचीकोमा वङ थाप्न आएको छौँ है। यहाँ हुनुहुन्छ है भेना र नानी, ज्वाइँ र नानी। सो आज चाहिँ हामी वङ थाप्न आएको छौँ है। अब पानी झरीमा भर्खर पानी रहेर चाहिँ आएको। सो यहाँ हुनुहुन्छ हाम्रो चन्द्रलुङ्गा सपिङ गर्नुहुँदैछ हल्का, अन्त उहाँ छता सता किन्नुहुँदैछ, अन्त हान्ने उपर गाडीबाट आउनुहुँदैछ पेमेन्ट गरेर। सो अब हामी चाहिँ यहाँ वङ थप्नु जाँदै गरेको मुलमा चाहिँ छ यहाँ प्रसाद होइन। सो यो लिएर चाहिँ अब लाग्ने हो। मेरो नातिनी चाहिँ यहाँ बिरालोसँग खेल्नु हुँदैछ। बिरालो चाहिँ ऊभन्दा ठुलो रहेछ हो। हेलो हो नातिनी, बिरालोसँग खेलेको। बिरालो त तिमीभन्दा ठुलो छ त।
मुखमा त नचलाउने।
बिरालो सुतिरहेको डिस्टर्ब गरेको हेर। आज चाहिँ पानी परेरै बित्यो यहाँ, अब सकेर वङ थापिसकेर फर्किनु पर्ने। सो पानी परेको परेकै छ है। सो आज चाहिँ सायद हाम्रो बुद्धि पूर्णिमाको दिन बुद्धहरूले पनि सायद हामीलाई ब्लेसिङ्स दिनुभएको होला। ब्लेसिङ थाप्नुको लागि चाहिँ म यहाँ आइ पनि पुगिसकेको छु। सो पानी चाहिँ परेको परेकै छ, यहाँ तल बसिरहेको छौँ हामी चाहिँ पानी परेर। सो सायद मेरो भिडियोलाई पनि यहीँ एन्ड गर्छु होला आज है। सो अब भेट्दै गरौँ फेरि नेक्स्ट भिडियोमा।